उर्मिलाको चाहिँ प्रेसर लो भयो, त्यही भएर चाहिँ हो र भाँडा।
आमा कस्तो फोहोर कफी हेर्नु न, पिने।
ओ my God, ल प्रेसर लो भएर चाहिँ मैले यहाँ कफी खुवाउनु लिएर आएको छु। हाम्रो यो क्यान्टिन चाहिँ हाम्रो पुरानो साथीको है, जय सरको हो। हिजो मैले भिडियो बनाएको थिएँ उहाँको साँच्ची।
तर यहाँ हेर न, कम्प्लेन चाहिँ गर्नुपर्छ यो।
भाँडा फोहोर रहेछ, म अहिले भन्छु।
कस्तो फोहोर क्या, व्हाइट कफीमा यस्तो हुन्छ ल, प्लेन कपमा।
अब के गर्नु,
छ्या।
अब म भन्छु अहिले। कफीको भाँडा चाहिँ अलिक फोहोर भयो अरे भन्दैछ मेरो बुढीले। कस्तो टेस्ट
यस्तो मास्क चाहियो भने दुइटा किनिदेऊ न मलाई।
छ यहाँ, चाहियो भने अहिले म हेरिदिउँला, यहाँ नभए नि बाहिरबाट ल्याइदिउँला।
कोही
ब्यागमा ल्याएन छ मास्कहरू,
आया,
खोल्न सकिएन।
हिजो उ यहाँभित्र मान्छे सुसाइड गरेको नि,
मैले भिडियो बनाएर हालिदिइसकेँ,
थाहा छ?
तैँले आएर भन्दैछस्।
मलाई त कस्तो डर लाग्यो क्या।
यसो त अनुहारै फोकस नगर्ने क्या उसले क्या, भिडियोले पनि क्या, के होला क्या,
म एलियन हो नि त त्यही।
त्यस्तै लाग्यो। सबै बुढी कफी मिठो भयो, ल फ्रेस भयो, ल
फ्रेस भयो बल्ल। प्रेसर लो र यो अक्सिजन कम भएर कस्तो लुलो भएर नि क्या।
मान्छे हेर्न कति हो
Token number C285, counter 4।
मान्छेको भिड यार, my God. Hospital बाहिर हो होइन। अब यहाँनिर ल हेर्नु, हिँड्ने बाटोमा ल यस्तो ल, यो दाइहरू व्यापार गरेर बस्या हुन्छ, यहाँ हिँड्न अप्ठ्यारो हुन्छ, त्यही भएर हो क्या। ए पानी मास्क भन्दैछ यो दाइ, ए दाइ ए झगडा गर्दै ए गर्दै बस्यो। यो बहिनी भन् चिच्याउँदै हिँड्दै रहेछ बाटोमा यहाँनिर, अलिकति सोमत छैन रहेछ यो बहिनीको होइन। काम चाहिँ यो बहिनी चाहिँ एकदमै कमन सेन्स नभएको बहिनीहरू रहेछ है, बाटोमा बेच्दै बस्ने सामान अनि यसरी बाटो ढाक्यो भन्यो भने अनि भिडियो बना भनेर रिसाउने, के भन्ने क्या। कि त सार्वजनिक ठाउँमा कामै गर्नु भएन होइन। न चाहिँ ठुलो कुरा गऱ्यो भनेर भन्ला होइन मान्छेहरूले होइन। यो हस्पिटल बसेपछि चाहिँ होइन, डक्टरको काम भनेको चाहिँ ननस्टप चेकअप दिने हो, चाहे त्यो आवश्यकता होस् आवश्यकता नहोस् होइन। उनीहरूको चाहिँ यहाँ सायद प्रशासनबाटै प्रेसर हुन्छ होला क्या, सकेसम्मको धेरै चेकअप दिनु होइन, सकेसम्म धेरै चाहिँ उ गर्नु भन्ने चाहिँ होइन हुन्छ पनि होइन। हामीलाई पनि धेरै चेकअप दिन्छन् होइन, तीमध्येबाट मैले चाहिँ लगभग 50% जस्तो चेकअप नगर्दा पनि यति खर्च हुन्छ भने यो हस्पिटलमा होइन। अनि गाह्रो छ हस्पिटलमा भर्ना बस्न ओर्न त होइन, यस्तो छ। अनि डक्टरहरूले मान्छे नै त्यो उसको मेसिन जस्तो लाग्छ क्या अरे, पैसाको मेसिन जस्तो लाग्छ, अनि चेकअप दिएको दिए दिएको दिए गर्छन् होइन।
अब उनीहरूलाई पनि प्रेसर हुन्छ होला होइन। अब हुन त डक्टर भनेको चाहिँ भगवान्को अर्को रूप भनिन्छ, तर म चाहिँ आजकल चाहिँ मलाई चाहिँ त्यस्तो लाग्न छोड्यो होइन। एक हिसाबमा चाहिँ हो, डक्टरले बचायो है उर्मिलालाई चाहिँ, त्यो हिसाबमा चाहिँ डक्टर भगवान् हुन् होइन। तर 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 अब यस्तै हो। हेलो
हाई भान्जी,
वाटरमेलन, हाम्रो मामा हुनुहुन्छ है उहाँ चाहिँ,
बाई,
आफ्नै मामा है,
आफ्नै मामा।
जय होस्।
मामाको चाहिँ मिठो डान्सहरू आइरहेको हुन्छ, मामा चाहिँ नाच्नलाई होइन,
रमाइलो कुराकानी, खतरा रमाइलो,
खतरा डान्सर पनि।
खतरा डान्सर हो,
आफ्नै पाराले, टिपिकल नेपाली पाराले।
टिपिकल नेपाली। माइजू चाहिँ यो माइजू चाहिँ यो मामाको माइजू है, फेरि यो माइजू चाहिँ
बिचरा।
माइजू नदेखाउ, माइजू नदेखाउ भने कहाँ हस्पिटलको मामा।
माइजू देखाउनु मिलेन, हस्पिटलमा भएको मान्छे। यो उर्मिलाको चाहिँ भित्र चाहिँ भइरहेछ भनौँ न, ऊ भइरहेछ होइन। अनि ब्यागमा चाहिँ एउटा स्याउ रहेछ, त्यो चाहिँ मैले काटेर खा भन्दै थिएँ होइन। अब डौडधुप त आफ्नो ठाउँमा छँदैछ होइन, मैले चाहिँ यो लोकल स्टाइलमा हान्ने लागि यसरी टोकेर क्या मिठो। यो टिचिङ हस्पिटलमा चाहिँ बेड पाउनु भनेको चाहिँ एउटा युद्ध लडे जस्तै हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ फेरि माथि नि गएर भनेको डक्टरले नै भनिसके, सिस्टरले नि भनिसके, यहाँको स्टाफले नि भनिसके, तर पनि बेड खाली छैन। एउटा बेड चाहिँ जसरी नि खाली गराएर चाहिँ हालिदिन्छु भन्दैछन् अब चाहिँ होइन। अब यो 4 बजेपछि चाहिँ हुन्छ अरे भन्नुभएको छ। सायद आज चाहिँ हाम्रो माथि सारिन्छ कि जस्तो लागिरह लाग्न चाहिँ। अब के हुन्छ हेरौँ, अहिले एकछिनमा स्योर हुन्छ। चाहिँ खै वार्डमा सार्ने भनेको चाहिँ त्यस्तै नै भइरहेछ होइन। अहिले चाहिँ 7 बज्न आँटिसक्यो होइन। वार्डमा सार्नको लागि अहिलेसम्म डक्टर आइपुगेको छैनन् रे। त्यही भएर भित्र चाहिँ धेरै उकुस मुकुस भयो अरे। त्यही भएर उर्मिला चाहिँ बाहिर चाहिँ एकछिन भयो नि अलिकति फ्रेस हावा खान भनेर बाहिर निस्किया। उसलाई एकदमै रिस उठिरहेको छ आज है। वार्डमा नसारे भएर एकदमै रिस उठिरह। अनि मसँग रिसाएर हुन्छ त होइन त, मसँग रिसाएर हुने भए भइहाल्थ्यो। अनि बम भइरहेको छ। अब त्यहाँ डक्टर अहिले आएपछि गरिदिन्छु भनेर भनिरहेको छ भन्न चाहिँ होइन। स्टिल स्योर चाहिँ छैन छन चाहिँ है। अब के गर्ने त अब होइन, यस्तै छ यहाँनिर। तर उर्मिला चाहिँ रिसाएरै मसँग रिसाएर के फाइदा छ, के फाइदा? मसँग रिसाएर के चाँडै हुन्छ काम? उता फर्के फर्के के गर्ने अब, मैले के गर्ने त अब, के गर्न सक्छु त, सक्दिनँ। फाइनल्ली रातिको अहिले 8 बजे चाहिँ बल्ल हाम्रो लागि चाहिँ बेड रेडी भयो होइन। बेड डक्टरले लेखिदिनु भएको छ। त्यही पनि खासमा चाहिँ हाम्रो नेफ्रोमा भर्ना गर्नुपर्ने बिरामी नेफ्रोमा बेड नभएको भएर चाहिँ न्युरोमा चाहिँ बेड खोजेर चाहिँ भर्नाको लागि राखिदिनु भएको छ है। सायद अब एउटा रिपोर्ट आएपछि चाहिँ मात्र पठाउने भन्ने कुरा भएको छ होइन। अब हेरौँ कति टाइम लाग्छ है। उर्मिला चाहिँ बल्ल अघि रिसाइरहेको थियो, अहिले बल्ल अलिकति कुल भयो। अब चाहिँ हाम्रो चाहिँ ल भर्ना भयो होइन। अब यहाँ एउटा त्यही पनि अझै एउटा रिपोर्ट चाहिँ डक्टरले हेर्छु भन्नुभएको छ भन्न चाहिँ होइन। अब त्यो रिपोर्ट चाहिँ के आउँछ थाहा छैन, तर भर्ना चाहिँ भयो। अब हामीलाई कतिखेर माथि पठाउँछ त्यो चाहिँ स्योर छैन। अहिलेसम्म चाहिँ हामी यही इमर्जेन्सीमै हो है। अब चाहिँ हामीलाई माथि पठाउँछ, पठाउनु चाहिँ स्योर चाहिँ पठाउन चाहिँ स्योर भइसक्यो। अब कतिखेरसम्म पठाउँछ भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन क्या। अब यो लिएर गयो, यो भएपछि चाहिँ स्योर भएर क्या अब हुन चाहिँ। अब चाहिँ म फेरि उर्मिला भाटामा जाँदैछु। अब भित्र त भिडियो खिच्न दिँदैन नि त होइन, त्यही भएर चाहिँ म भित्र खिच्दिनँ, अलिअलि मिलाएर सानसानो क्लिप चाहिँ देखाइदिन्छु है म, जे होस्।
भनेपछि फिट्टिकै नखाने क्या, के पनि खानै नमान्ने। हुन त अब त्यो ज्वरो आएको मुख पनि होला होइन, त्यही भएर पनि होला होइन। अनि यहाँ बाहिर चाहिँ यस्तो मकै पोलिरहेको रहेछ क्या होइन, त्यही भएर यो मकै खान्छ कि भनेर ल्याइदिएको छु मैले होइन। अलिकति खायो भने नि जिउलाई चाहिँ केही राहत हुन्छ नि होइन, त्यही भएर चाहिँ अब ल्याइदिएको। खानै मान्दैन, केही पनि खान मान्दैन, यस्तो के गर्ने, फकाउँदा फकाउँदा हैरान हुन्छ भने म त फेरि रिसा रिसै गर्छ फेरि यो बिरामी भएर होला होइन। अहिले चाहिँ बेलुकाको 10 10:30 बज्न आँटिसक्यो होइन। त्यही पनि हाम्रो चाहिँ माथि लाने चाहिँ अहिलेसम्म कुनै भएको छैन, स्योरै भएको छैन। बेड चाहिँ पाइसक्यो होइन, तर अब पठाउँछ होला, लिन आउनुपर्छ अरे मान्छे, त्यही भएर। अब फाइनल्ली हामी चाहिँ यहाँ उसमा आएको छौँ है, वार्डमा चाहिँ सिफ्ट भएको छ। उर्मिला अलिअलि औषधि मिलाउँदैछन्। यो कति 51 नम्बर बेड रहेछ। यताउति गरेर यहाँ बेडमा आइपुग्दासम्म चाहिँ 12 12:30 हुनुलाई होइन। फेरि यहाँ मेडिसिन लिन जानुपर्ने छ है, मेडिसिन लिएर आइदिन्छु। लास्ट थकाइ लागेको छ। फेरि भोलि फेरि बिहानै छ डायलिसिस छन चाहिँ, तर म भोलि बिहान लाग्दिनँ अब डायलिसिस, फेरि भोलि दिउँसोतिर लाग्छु। अब यहीँ छौँ नि त, पानी पनि परेको परै छ आज, मौसम एकदमै ऊ भइरह मौसम, पानी पनि परेको परै छ, यस्तै छ। रुँदै गीत गाउने चाहिँ मैले चाहिँ यो हस्पिटल आएपछि देखाएँ क्या होइन। यो ठाउँ ठाउँ अनुसारको चाहिँ परम्परा हुँदैछ क्या। अनि पुरै रुँदै गीत गाउने होइन, ए गर्दै लयमा होइन। आज पनि त्यहाँ बाहिर एउटा मान्छेको मरेर रहेछ, अनि पुरै गीत गाइरहेको छ क्या त्यहाँनिर दिदीहरूले होइन। मान्छे मर्दा पनि कस्तो चलन हुने क्या है, उनीहरूको चाहिँ परम्परै रे क्या त्यो चाहिँ क्या, त्यो चाहिँ परम्परा रे नै रे। अब उनीहरूको मान्छे मर्दाखेरि पनि त्यत्तिकै पनि गीत आउने रे क्या, त्यो ठाउँ अनुसारको क्या, खै उता सुदूरपश्चिम समथिङ कताको चलन रहेछ यो चाहिँ होइन। तपाईँहरूलाई थाहा छ यो चलनको बारेमा भन्नु पनि भन्नु ल। फाइनल्ली हाम्रो चाहिँ भर्ना नै भइसकेको छ होइन। अब चाहिँ हाम्रो चाहिँ यहाँ बेलुका बत्ती निभाउने बेला पऱ्यो। हुन त 12 बजिसक्यो, हामी चाहिँ बेलुका आएर टाइममा बिचमा बत्ती बालिदिएको हो होइन। भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Thanks for watching. स्वास्थ्य लाभको कामना हजुरहरूलाई पनि। नमस्ते।